गाइज, गुड मर्निङ सबैजनालाई, नमस्ते। के छ खबर? बिहान पख अनुरोध पनेरु र म एक्सर्साइज गर्नलाई फेरि हामी यस स्थानमा आएका छौँ। I hope तपाईँहरू पनि सायद सन्चै हुनुहुन्छ होला। अनि के गर्दै हुनुहुन्छ? बिहान बिहान वकिङ हिँडेर आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनु भइरहेको छ कि छैन, यसो भन्नु होला साथीहरूले। मलाई माया गर्ने र मन पराउनेहरूले पनि आफ्नो दैनिकी गतिविधिहरूलाई साँची राखेर आफ्नो समय आफूलाई दिएर स्वस्थ हुन प्रयास गर्नुहोला मित्रहरू, आफन्तजनहरू। म र बाबु आएको आज चाहिँ सेकेन्ड डे हो होइन, मेरो बाबु आएको सेकेन्ड डे। अनुरोध, तिमी आज सेकेन्ड डे होइन, एक्सर्साइज गर्न आएको आज सेकेन्ड हो? यस। अब यहाँबाट अब हामी फर्किन्छौँ, हाम्रो एक्सर्साइज गरेर चाहिँ पुग्यो आजलाई। बिहान 5 बजे आएका थियौँ यस्तोमा चाहिँ होइन, मान्छेहरू अलिक फितलो फितलो भएछ जस यस्तै हुन्छ है साथी हो। मेरो बिहानको भ्लग सुरु भइसकेको छ बिहानको। अब आज म अलिअलि मेरो दिनप्रति के कस्तो हुन्छ कामहरू त्यो पनि भिडियो भ्लगमा हाल्नेछु, कृपया हेरिदिनु होला साथीहरू। दैनिकी यस्तै छ है, बिहान आउने अलिअलि एक्सर्साइज गरेर मुड फ्रेस गरेर घर जाने गरेको छ। तपाईँहरूले पनि हामी यहाँ आउने गेट छैन हाम्रो, गेटमा के गरेको लोटिन्छ है। अब हल्ला गर्दै हिँड्छ यो अनुरोध, त्यत्तिकै काम पाउँदैन चिच्याउँछ। चिच्याएको अनुरोध नचिच्याउ के। हेर छि, अब यस्तै हो कि यो केटाकेटीहरू। हेर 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 हेर, मैले भिडियो बनाएको छु, तिम्रो मिसलाई देखाउने हो। हेर न स्कुलमा अनुरोध, तिम्रो मिसलाई देखाउने हो। कस्तो भइरह तिमीलाई? कस्तो फिल भइरह? कस्तो फिल भइरह भनेको? कस्तो लागिरह हजुर? कस्तो लागिरह? कस्तो लागिरहेछ अनुरोध? ल फागर ल होइन। ल साथीहरू यस्तै छ केटाकेटी, बाबु नगर ढुङ्गा नफाल भने पनि फाल्छन् है, के गर्ने अब यस्तै हुन्छन् बच्चाहरू। बिहान बिहानै मुड फ्रेस गर्न आएको यस्तै त होइन। ए ढुङ्गा फाल्दै हिँड्दै गर्छ, गाली गर्नुहुन्छ बाबु नगर भनिरहेको छु। अब मैले भिडियो बनाएर देखाइदिन्छु पुलिस अङ्कललाई, पुलिस अङ्कललाई देखाइ के अरे कहाँ पुलिस कता? त्यो घरमा, त्यो घरमा पुलिस कहाँ हुनुहुन्छ र? हुनु न पुलिस अङ्कल त। यो खानेपानीको अफिस हो कि साना यो? त्यो उयो ट्याङ्की छ नि, ठुलो ट्याङ्की हो, यसको खाने यो अफिस हो क्या यो? हाई गाइज भन भनेको मातिन्छ, यस्तै हुन्छ कि गाइज है साथीभाइहरू। बच्चाहरूलाई के भन्ने, एउटा गर भनेको एउटा गर्छ, यस्तै त हो नि। ल हेर्नु गाइज, यस्तो छ, यस्तो छ केटाकेटीहरू। बाबु यहाँ हेर त, छिटो आउन सानो। गाइजहरूसँग कुरा गर्दै जाऊँ भनेको पुरा सुपरम्यान भन्दै उफ्रिँदै हिँड्दैछ बाटो बाटोमा सानो भुन्डे भनेर। त्यस्तो छ गाइज है। मर्निङ वाकमा छोरासँग कराउँदै हिँड्नु पऱ्यो मलाई बिहान बिहान। कस्तो अरे? ल अब यहाँ त कोसँग सिकेहोस् भनेको कि यस्तो ल्याङ्ग्वेज यो बोल्न कोसँग सिकेको तिमीले? बिहान अहिले किनेर लाने होइन कि बाबाले पैसा बोकेर आएन, रोटी अहिले नलाने कि गाइजहरू न बिहान बिहान त्यो दुनोट लैजाऊँ भन्छ। कहाँ ल्याउने र अब कस्तो घर गएर पहिला घर जाने अनि फ्रेस हुने अनि त्यसपछि बल्ल हो कि छोरो। ल ल दादा हेर्नु कस्तो मजाले रनिङ गर्नुपर्छ, फास्ट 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 फास्ट। देख्यौ देख्योस् दादा कस्तो मजाले रनिङ गरेको छ, देख्योस्। ल ल यस्तो फास्ट रनिङ गर्नुपर्छ, दादा दौडे जस्तो। गोर्खा ल आऊ फास्ट अनुरोध रनिङ। दादाले भेटाइदिन्छौ र? सक्छौ र? भेटाउनु सक्छौ? दादाले भेटाउनु सक्छ? दौडिएर। बिहानको यस्तो छ पहाड, ए हाम्रो ठाउँको बाटो ग्राभल भइरह। ल फाइनल्ली घर रुममा आइपुगेको अवस्था। अनुरोध पनेरु रुममा आइपुग्यो होइन छोरा? बिहान बिहान घुम्न जाने होइन छोरा? के छ बिहान बिहानको बाबुको मर्निङ वाक गरेर आएपछि चाहिँ नास्ता खाने। मम्मीले के फुल्ने गरेर मकै भुटिदिनु भएछ होइन, पपकर्न हो, खालि खाना मात्रै ध्यान छ सानालाई। ल गाइज, म चाहिँ अब चिया र यसो अलिकति काँचो कुचो खान लागेको छु। बिहानको नास्ता यस्तो छ, मेरो प्यारीले बनाएर राखिदिनु भएको है त। आएर अब नास्ता खाइन्छ, खाँदैछु, खाइन्छ होइन, खाँदैछु नास्ता। साथीहरू तपाईँहरूले पनि खानुभयो होला सायद बिहानको नास्ता, कालो चिया र मकै। मकै त के भने पपकर्न भनौँ न होइन, पपकर्न। मकै त अब यसलाई त मकै भन्दैन, मकै त अलि हाँडे मकै होइन, पुरा चपाउँदा करेङ करेङ गर्दाखेरि मिठो स्वाद आउने गरेर चपाएर धुलो बनाएर खाएको मकै पो मकै हो त। यो त के भन्छ यसलाई, हावा भरेको फुल फुलेको मकै। एकछिनको मात्रै रङ्ग खासै फाइदाजनक त हुँदैन भन्छ के अरे यस्तो मकैको। हामीले खाएको पहिला जस्तो मकैहरू होइन साथीहरू, हाँडे मकैको स्वाद लिँदै तातो तातो त्यो हाँडीमा भुटेको मकै चट्ट खान पाए पनि मजा आउँछ पनि। चिया पनि सुप्प पिउनु साथीहरू। ल चिया सेयरिङ गरेको छु है। ल साथीहरू, अब अहिले अब काममा जाँदाखेरि पनि यसो अलिकति भिडियो बनाउँछु त्यतातिरको पनि है त साथीहरू। ल ल गाइज, अब हामी खाना खान लागेको। खाना खाइसकेपछि चाहिँ म काममा जाने हो। अनुरोध कहाँ जाने हो बाबु? कहाँ जाने हो? अब माम खाएर स्कुल जाने हो अनुरोध। अनुरोध स्कुल जान्छ, म काममा जान्छु। अनि अनुरोधको मम्मी पनि काममा जानुहुन्छ होइन गाइज। अब हामी चाहिँ माम खान्छौँ है त। माम पस्किनु भयो मेरो प्यारीले। छोरो साह्रै चकचके छ गाइज है। छोरो कस्तो छ भन्छन्, के गर्छ भन्छ, छोरो चकचक गर्छ अहिले, धेरै बदमास भन्छ, भनेको मान्दैन मेरो छोरो। पढ्नमा त जिरो छ गाइज। गाइजहरू कस्तो छ? अब हामी माम खाने हो गाइज, त्यसपछि हामी काममा जान्छौँ। बाबु स्कुल, बाबुलाई बस लिन आउँछ कि होइन? बसले लिन आउँछ होइन? ल बस कहाँबाट चढ्ने नि तिमी भन्नु नि गाइजहरूलाई, तिमी बस कहाँबाट चढ्छौ रे? तिम्रो बस स्टेसन कहाँ छ? तिमीलाई लिन कहाँनिर आउनुहुन्छ बसहरू? तिम्रो बस
उतादेखि।
उतादेखि आउनुहुन्छ?
मैले भने यहाँदेखि घुम्न।
ल छिटो भन न, अलिक के अँ घुम्न अँ गरेको, अलिक बुझ्ने गरेर बोल न। फेरि मेरो माम, अब म माम भाम खान्छु। मेरो छोरोको कहाँ छ खाना? अब यसबाट खाने होला, छोरोले सेयरिङ गर्ने होला होइन। माम खाने हो। ल सुरु हुँदैछ है मेरो भात चाहिँ खानलाई। अब मेरो बाबु पनि माम खाने हो, हामीसँगै एउटै थालीमा। ल गाइज, म ड्युटी जोइन गर्न आइसकेको छु अहिले। अब ड्युटी सिफ्ट चेन्ज भएको, साथीलाई खाना खाना पठाएर म चाहिँ ड्युटी गर्न लागेको अवस्था छ है। पेट्रोल हाल्ने। ल यस्तै छ गाइज होइन।
पुग्यो अहिलेलाई। अब जस डिजेल हालिसकेँ मैले त आएर अर्को गाडीलाई 1500को डिजेल हाल्नुभयो उहाँले चाहिँ। अब मेरो चाहिँ ड्युटी चेन्ज भयो फेरि, पेट्रोल डिजेल दुइटै। अब बिलिङ सेक्सनमा गएर बस्छु है। अब यो भाइको ड्युटी लागेको छ त्यहाँ फेरि, अघिसम्म म बस्दै थिएँ भने अब भाइको ड्युटी सुरु भयो त्यहाँ।
ल
ल दर्शन गरे हजारको भाइले, हजार बोनी गरेछ भाइले।
हजुर,
ल मा चाहिँ साथीहरू काम त्यस्तै नै हो अब पम्पमा होइन। जस लाइफमा धेरै कामहरू गरिरहेको थिएँ प्राइभेट सेक्टरमै। यो पनि मेरो यो व्यवसाय हो, नेपालको पेट्रोलियम होइन व्यापार गर्ने क्षेत्रमा चाहिँ मेरो यो अनुभव बटुल्दैछु। रमाइलो पनि लागिरहेको छ अहिले मलाई अलिअलि, तर काम चाहिँ सजिलो छ हेर्दाखेरि। जस आएपछि हालिदिने, लिने, पठाइदिने त हो नि होइन। सजिलै छ काम। कस्तो छ भाइ काम भन त? हाम्रो भाइले के भन्छ?
काम
हाम्रो भाइ पनि 6-7 महिना भयो क्या यो।
6-7 महिना भइसक्यो।
7 महिना भइसक्यो।
काम यस्तै हो, प्रेसरको काम हो। जस्तै कहिले
प्रेसरको काम सजिलो काम र प्रेसरको काम हो। पैसा लिन पाइरहेको छन् मलाई।
अब त्यो त हो नि, अब त्यसपछि अब प्रेसर बढ्दैन यसमा, अब कहिलेकाहीँ मिस्टेक हुन जान्छ।
त्यो त ध्यान पुऱ्याउनु पर्छ नि आफूले। कस्टमर आयो कि धेरै कस्टमर एकैचोटि आयो भने भाइ एकदम हार्ट एट्याक आउला जस्तो गर्छ। कम्पनीको गाडी आएको छ गाइस, कम्पनीको गाडी, उधारो गाडी, उधारो उधारो। ल ल साइडमा लगाउनु। एउटै टोलीका हो, हाम्रो एउटै कम्पनी हो, साउ एउटै हो, बुटोल ग्यासका स्टाफहरू साथीभाइहरू। अब खाने भयो 40 लिटर। ल गाइज अब म फेरि अब ब्याङ्क जान लागेको होइन, हाम्रो यो पम्पको पैसा बोकेर ब्याङ्क डिपोजिट गर्नलाई। अनि त्यसपछि तेल आउँछ होइन, पेट्रोल मगाएको छौँ होइन आज हामीले। यो पेट्रोलको लागि यो साथीहरू पेट्रोल किन्नलाई ब्याङ्कमा गएर हालिन्छ ढ्याक्क ल्याएर। पैसा यस्तो छ, यत्रो यति धेरै पैसा चाहिन्छ हेर्नुहोस् गाइज पेट्रोल।
यत्रो चाहिन्छ भन्नु न, यत्रो चाहिन्छ भन्नु।
त्यही छ है मेरो कामहरू साथीहरू, सजिलो छ। आयो पेट्रोल हाल्यो। आज 3 गते हो, यसो नगदीको भन्यो भने हुन्थ्यो मलाई। साथीहरूले के गर्ने सर, मुख चलाउन व्यस्त छन्। 10 52
सजिलो छैन आज त।
10 52 0 0 7 9 8। बेला बेला खाता नम्बर पनि बिर्सिन्छ हो मलाई त, के हो र। 4-5वटा खाता सम्झिँदा नि गाह्रो छ गाई, 4-5वटा। यस्तो यस्तो छ काम गर्न जानु।
3,04,500।
त्यो के हो
नगर् हाल्ने, नगर् गर्नु पहिला डिप्टी गर्नु पहिला, डिप्टी गरेपछि हिमाली किनेकोमा जानु चेक गाडी के भयो भनेर सुन्नु। अनि त्यहाँदेखि भन्छ यो पैसा नपुग्यो कि
झोला मेरो। अब लाग्यो है गाइज, अब ब्याङ्कतिर हिँड्न लागेको। अब ब्याङ्क जानु पऱ्यो, पैसा हाल्नु पऱ्यो, त्यसपछि बल्ल अनि हाम्रो पैसा हालेपछि बल्ल तेल आउँछ, नत्र आउँदैन। त्यही भएर अब दौडिनु पऱ्यो, एक्सप्रेस दौड्यो
किन हो?
होइन। ए कोक रेडी भयो लिएर आउन गाइज। यी नेपाल ए पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनले दिएको ब्याग हो काम गर्दाखेरि बोक्नलाई। यस्तै छ गाइज। अब हामी चाहिँ लाग्नेछौँ ब्याङ्कतर्फ है त। ल साथीहरू ब्याङ्कमा आएर बसेछु है, ब्याङ्कमा वेटिङमा छ।
दुईजना पछि हो।
दुईजना पछि 23 नम्बरमा पुगेछ अहिले भर्खर, 25 नम्बरको टोकन छ हाम्रो हातमा। भर्खर मलाई फेरि उहाँ निगमबाट फोन गरेर थर्काउँछ नि यार, भने मान्नुहुन्न नि तपाईँहरूले, 5 किलो पैसा कहाँ हाल्ने आफै भनेर थर्काउँछ हाकिमले मलाई। हामीसँग छ 4 किलोको पैसा होइन, जबरजस्ती हुन्छ, अचम्म छ यार।
4 किलोको पैसा पुऱ्याउनु त यहाँ हाम्रो पसिना चुहिया कता कताबाट। पार्टनर पनि आउनुभएको छ, पैसा धेरै बोक्या भएर भाग्छ भनेर पछि पछि आउनुभएको छ। र डिपोहरूले पनि थर्काउँछन् हामीलाई यार, पैसा 5 किलोको हाल्नुहोस् भन्छ। अब 4 किलोको पैसा चाहिँ 5 किलोको कसरी हाल्ने हामीले? साउ पनि छैन होइन, साउ नभएपछि अनि कसरी पुऱ्याउने हामीले? गाह्रो छ हो, गाह्रो छ सर। थर्काउँछन् यार हाकिमहरूले यार, काम गर्ने मान्छे।